नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट। र नागढुङ्गा चेकपोस्टको दृश्य हामी अहिले हेर्दैछौँ। र आजको भिडियोमा हामी नागढुङ्गा चेकपोस्टदेखि नौबिसेसम्मको अहिले सडकको अवस्था कस्तो छ, कामहरू के भइरहेका छन् र हामीलाई थाहै छ पिच चाहिँ लगभग लगभग सम्पन्न भइ नै सकेको छ र खालि दुईवटा पुलहरूमा चाहिँ पिच हुन बाँकी थियो, कत्रीपौवा र नौबिसे खोलामा। र सो लगायत अरू अन्य काम के के भइरहेका छन्, टपअपका कामहरू भएका छन् कि छैनन्, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी नागढुङ्गा चेकपोस्टबाट ओह्रालिने क्रममा छौँ र हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ यसरी फलामे क्र्यास गार्डहरू चाहिँ हाल्न लागि दृश्य र यता चाहिँ कङ्क्रिटको क्र्यास गार्ड र यहाँबाट चाहिँ अहिले चाहिँ हामी हेर्न सक्छौँ फलामे क्र्यास गार्डहरू चाहिँ हालिरहेको दृश्य। र यो मोड चाहिँ सुधार भइसकेपछि अहिले यसरी चाहिँ कामदारहरूले चाहिँ फलामे क्र्यास गार्डहरू चाहिँ लगाइरहनु भएको छ र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र सो हेर्दै अब हामी अगाडि पिप्ला मोडतर्फ अघि बढ्दैछौँ र दृश्य हेरौँ त्यहाँको कस्तो हुनेछ। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ अलि ठुलै ग्यापिङमा चाहिँ अलि छेउमै यता चाहिँ यो फलामे क्रास गार्डहरू चाहिँ लगाइएको छ र त्यसको रिजन के होला त्यो चाहिँ हामीले बुझेनौँ, तर यसरी चाहिँ अहिले काम अघि बढाइएको छ र सडक अलिकति फराकिलो भएको छ पहिलाको तुलनामा। र हामी हेर्न सक्छौँ जुन भागमा चाहिँ यो कच्ची सेक्सन बाँकी रहेको थियो र त्यहाँ चाहिँ अहिले पिच गर्ने काम चाहिँ अघि बढ्न थालेको छ। र दायाँ साइडको दृश्य नागढुङ्गा चेकपोस्टबाट थोरै लगभग लगभग 200-300 मिटर तल आउने बित्तिकैको दृश्य। यहाँ यो कच्ची सेक्सनमा चाहिँ अहिले चाहिँ बिटुमिन स्प्रे गरिसकेपछि अब यहाँ छिट्टै कालोपत्रेको तयारी पनि अघि बढ्न थालेको छ। र अलि अगाडि चाहिँ हामी कालोपत्रे भइरहेको दृश्य पनि देख्न सक्छौँ। र हामी हेर्न सक्छौँ उताबाट चाहिँ कालोपत्रे गर्दै सडक चाहिँ यतातिर लगिरहेको छ। र यो सानो सेक्सन चाहिँ कच्ची थियो किनकि यहाँ क्र्यास गार्डहरू बनेको थिएन र अहिले क्र्यास गार्ड बनिसकेपछि र अझै थोरै सेक्सनमा त बन्न बाँकी नै रहेको छ। त्यसपछि अहिले चाहिँ पिच गर्ने काम चाहिँ धमाधम अघि बढेको हामी जानकारी गराउन चाहन्छौँ। र यसरी भर्खर भर्खरै यहाँ चाहिँ पिचको काम सुरु गरिएको छ। र यो जम्मा यो लगभग लगभग 150 मिटर जति खण्ड होला यो पिच हुन बाँकी रहेको अब। र यहीँ चाहिँ यसरी चाहिँ काम अघि बढाइएको छ। र अहिले चाहिँ ट्राफिक वान वे बनाएर चाहिँ काम अघि बढाइएको छ। र यहाँबाट फेरि हामी हेर्न सक्छौँ पिच भइसकेको छ यसअघि नै। र यता यो बायाँ साइडको खोज साइडमा पनि अब नयाँ क्र्यास गार्डहरू हाल्नुपर्ने हुन्छ अथवा यो क्र्यास गार्डलाई चाहिँ थोरै हाइट बढाउनु पर्ने हुन्छ। अलि अगाडि चाहिँ हामीले देख्यौँ पिच भइरहेको दृश्य र त्यो सानो सेक्सन लगभग 150 मिटरको सेक्सन चाहिँ कच्ची थियो र अहिले पिच गरिँदैछ। त्यही भएर पनि यहाँ अहिले जामको अवस्था सृजना भइरहेको छ। र यो चाहिँ अब धेरै बेर लाग्दैन होला, करिब करिब एक घन्टा जस्तोमा चाहिँ पिच सम्पन्न हुन्छ कि जस्तो लाग्दछ हामीलाई। र अब हामी पिप्ला मोडतर्फ आइसकेका छौँ र यो घुमाउरो कट्ने बित्तिकै हामी पिप्ला मोडमा चाहिँ पुग्नेछौँ। र यहाँ पनि हामी देख्न सक्छौँ पिच सम्पन्न भइसकेको छ। र यता ट्राफिक साइनहरू, घुमाउरो साइन देखिएको छ। यहाँ चाहिँ अब ट्राफिक चिन्हहरू पनि गाडिसकिएको अवस्था छ भने अब रङरोगन लेन मार्किङको काम भने अझै बाँकी नै रहेको छ। र हामी अगाडि देख्न सक्छौँ सडक चाहिँ घुमाउरो छ भनेर चाहिँ यस्ता सूचना चाहिँ अङ्कित गरिसकिएको छ। र पिप्ला मोड कटे लगत्तै चाहिँ बल्ल सडक चाहिँ अलिक फराकिलो देखिन्छ र यो चाहिँ वास्तविक फराकिलो सडक भनेको चाहिँ पिप्ला मोडबाटै बल्ल सुरु हुन्छ र यसले चाहिँ गाडीहरूलाई चाहिँ फ्रिली तल जाने माथि आउने चाहिँ सहज भएको छ।
तर पिप्ला मोडबाट नागढुङ्गा चेकपोस्टसम्मको लगभग 2 किलोमिटर सडक भनौँ, त्यो चाहिँ अझै साँघुरो नै रहेको छ। यद्यपि मोड सुधारहरू भएका छन्, तर धेरै ठाउँमा चाहिँ काम गर्न असम्भव नै जस्तो भएकाले चाहिँ काम अझै भएको छैनन् र पिच टपअप मात्रै गर्ने काम अहिले भएको छ। र फेरि यता हामी हेर्न सक्छौँ, यस्ता ट्राफिक सूचना चिन्हहरू पनि अहिले गाडिसकिएको अवस्था छ। र यता हामी हेर्दैछौँ अगाडि दृश्य झ्याप्ले खोलाको, र झ्याप्ले खोलाको पहिरोको दृश्य हामी हेर्न सक्छौँ। पहिल्यै 2 वर्ष अगाडि आएको र यहाँ चाहिँ ठुलो दुर्घटना भएको थियो, दुईवटा बसहरू बगाएको थियो यहाँ झ्याप्ले खोलाको पहिरोले। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ग्याबिन वालहरू लगाइएको छ अहिले। र अब हामी धादिङ र काठमाडौँको सीमा यो झ्याप्ले खोला कटे लगत्तै छुट्टिएको छ। र यता जिल्ला प्रहरी परिसर काठमाडौँलाई बिदा गर्दै अब हामी जिल्ला प्रहरी कार्यालय धादिङ जिल्लामा चाहिँ प्रवेश गरेका छौँ। र दृश्य यस्तो छ, यहाँ चाहिँ सडक यस्तो राम्रो देखिएको छ। अब खालि यो क्र्यास गार्डहरूमा रङरोगन गर्ने र लेन मार्किङ र ट्राफिक चिन्हहरू चाहिँ हामी हेर्न सक्छौँ। सडक घुमाउरो रहेको यहाँ अङ्कित गरिसकिएको छ। र यो चाहिँ पछिल्लो समय चाहिँ नौलो कुरो भयो हामीलाई, किनभने यसअघि हाम्रो अपडेटमा चाहिँ यस्ता ट्राफिक चिन्हहरू चाहिँ हामीले देखेका थिएनौँ। र उता पिच हुनुपर्ने जुन चाहिँ भाग थियो अहिले चाहिँ पिच भइरहेको छ र त्यसले चाहिँ एउटा राम्रो सन्देश चाहिँ दिएको छ, काम चाहिँ अब अन्तिम अन्तिम चरणमा छ भनेर नागढुङ्गादेखि नौबिसेको। र सो भन्दै अब हामी सिस्ने खोला समीप आइसकेका छौँ र हेरौँ सिस्ने खोला सुरुङ मार्गको दृश्य कस्तो छ यहाँ वेस्टर्न पोर्टलको। र हजुरहरूलाई थाहै छ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग परियोजना लगभग लगभग सम्पन्न भइसक्दा पनि अझै कसले चाहिँ सञ्चालन गर्ने हो भन्ने छिनोफानो नभएपछि सुरुङ मार्ग चाहिँ अहिले सञ्चालनमा आएको छैन र यहाँ अझै सानातिना साना मसिना कामहरू त अवश्य बाँकी नै छन्। र वेस्टर्न पोर्टल सिस्ने खोला धादिङ सुरुङ मार्गको दृश्य हेरिसकेपछि अब हामी अगाडि बढ्दैछौँ खत्री पौवातर्फ। र खत्री पौवाको पुलको अवस्था हेरौँ, यहाँ पनि सानो सेक्सनमा चाहिँ पिच हुन बाँकी नै रहेको थियो र अझै पनि भएको छैन। र यस्तो दृश्य छ, ढलान चाहिँ गरिएको रहेछ तर छेउछाउमा पुल र सडकलाई जोड्नको लागि पिचको काम भने अझै सुरु भएको छैन। र हामी हेर्न सक्छौँ यो सेक्सन, यो सानो सेक्सनमा पिच हुन बाँकी नै छ। खत्रीपौवा पुल समीप क्षेत्रमा लगभग लगभग 100 मिटर जति भनौँ यहाँ चाहिँ अझै पिच हुन बाँकी रहेको छ र आशा छ अब छिट्टै यहाँ पिच हुनेछ भनेर। र खत्रीपौवाबाट अब हामी अगाडि बढ्दैछौँ नौबिसेतर्फ र हामी हेर्न सक्छौँ यहाँ पनि पिचको काम सम्पन्न भइसकेको छ र केवल लेन मार्किङ र रङरोगनका कामहरू अघि बढ्न बाँकी छन् र यता चाहिँ ट्राफिक चिन्हहरू पनि चाहिँ जोड्न बाँकी नै छ, त्यो पनि भन्न चाहन्छौँ हामी। र साना मसिना अझै यो क्र्यास गार्डहरू पनि हाल्ने काम बाँकी नै रहेको छ। र जुन ठाउँमा यी पुराना क्र्यास गार्डहरू छन् ती ठाउँहरूमा पनि अब फलामे रेलिङ हाल्ने हो कि अब कङ्क्रिटकै क्र्यास गार्ड हाल्ने हो, त्यो चाहिँ छिनोफानो भए राम्रो हुन्थ्यो अझै। र साना मसिना कामहरू बाँकी छन् भनौँ अब चाहिँ, र जामै हुने गरी चाहिँ अब काम बाँकी रहेको छैन सेक्सनमा र त्यसले चाहिँ अलिकति भए पनि हामीलाई चाहिँ आशावादी बनाएको छ। अब निकट भविष्यमै नागढुङ्गादेखि नौबिसेतर्फ हामी यात्रा गर्दा चाहिँ कतै पनि ठुलो जाम चाहिँ हुने छैन भन्ने चाहिँ हाम्रो धारणा हो। र त्यसमाथि पनि उता सीतापाइला रामकोट भीमढुङ्गा हुँदै तल धार्की आउने अर्को बाटो पनि अहिले सुचारू भइसकेको छ, काम सबै सम्पन्न भइसकेका छन् र साना ठुला गाडीहरू उताबाट पनि आउन सक्ने अहिले सम्भावना रहेको र अब यो सडक पनि यति राम्रो भएको र उता अब छिट्टै यो नयाँ वर्ष, नेपाली नयाँ वर्षदेखि यो सुरुङ मार्ग पनि सञ्चालनमा आउने भनिएको र यदि यो भएमा चाहिँ अब चाहिँ नागढुङ्गा नौबिसेको जाम भनेको चाहिँ अब इतिहास नै हुनेछ भन्ने पनि हामीलाई लागिरहेको छ। हजुरहरूको विचारमा के छ? राय सुझाव सल्लाह यदि छन् भने कृपया यसै भिडियोको कमेन्टमा राख्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोटबाट हामी अब तल अघि बढ्दैछौँ र हेर्न सक्छौँ यहाँ बाटोको दृश्य।
र यो पछिल्लो अपडेट हामी लगभग लगभग 3 हप्तापछि चाहिँ यो सडक खण्डमा आएका हौँ र नयाँ परिवर्तन भनेको अलिकति खत्रेपौवा पुलमा चाहिँ पिच हुन बाँकी थियो सडक, त्यहाँ चाहिँ सडक समाइएको छ, थोरै ढलान पनि गरिएको छ, त्यो प्रगति भयो। र उता नागढुङ्गा चेकपोस्ट नजिकैको पहिलो त्यो ठुलो मोड थियो, त्यहाँ चाहिँ पिच हुन बाँकी थियो, त्यो पनि अहिले पिच हुने कार्यक्रम अघि बढिरहेको छ, त्यो पनि राम्रो कुरा हो। र सो भन्दै अब हामी अहिले आएका छौँ सिग्रे खोला धादिङमा र सिग्रे खोलामा हामी हेर्न सक्छौँ निकै फराकिलो सडक। र अब हामी हेर्न सक्छौँ यता लेन मार्किङ भयो भने कति राम्रो देखिएला सडक। र यता हामी हेर्न सक्छौँ यहाँ पनि सानो सेक्सनमा ढलान भइरहेको छ अहिले। र सम्भावित पहिरो आउने क्षेत्रमा र यो मुख्य राजमार्गको छेउछाउका शाखा सडकहरूमा पनि थोरै सेक्सनमा भए पनि ढलानहरू गर्न जरुरी छ, ताकि भोलिका दिनहरूमा चाहिँ भल पानीहरू पहिरोहरू चाहिँ मुख्य लेनमा नआओस्। र हामी हेर्न सक्छौँ यहाँ पनि सानो सेक्सनमा चाहिँ यसरी ढलान गरिएको छ र यो पनि राम्रो कुरा हो भन्न चाहन्छौँ हामी। धुनीबेसी नगरपालिका वडा नम्बर 9 20 किलो धादिङबाट अब हामी अगाडि बढ्दैछौँ टायल घरतर्फ। र टायल घरको दृश्य हामी हेर्न सक्छौँ, यो पुरानै दृश्य हो। यहाँ चाहिँ पहिले पिच भइसकेको थियो र निकै फराकिलो सडक र स्ट्रेट सडक पनि छ यहाँ। र यहाँ चाहिँ यो सडकमा चाहिँ बिचमा सानो पार्टिसन गरिदिएको भए राम्रो हुन्थ्यो। र अँधेरी खोला धादिङबाट अब हामी अगाडि बढ्दैछौँ। दृश्य यस्तो छ। र रेशम खेती गेट धादिङबाट अब हामी अगाडि बढ्दैछौँ र दृश्य यस्तो छ। र अहिले हामी आएका छौँ खानी खोला धादिङमा र खानी खोलाको दृश्य भने यस्तो छ। र यहाँ चाहिँ सडक 4 लेनको बनेको छ, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर छ र यो पनि पुरानै दृश्य हो, खासै नयाँ चेन्जेसहरू यहाँ भएका छैनन्, रङरोगनको काम पनि अघि बढेको छैन र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र खारीखोला धादिङको दृश्य हेर्दै अब हामी अगाडि सिम बजार धादिङतर्फ अघि बढ्दैछौँ र सिम बजारपछि नौबिसे चाहिँ आउँदछ र हेरौँ नौबिसेको अवस्था के छ। त्यहाँ चाहिँ पुलको समीप क्षेत्रमा चाहिँ पिच हुन सडक बाँकी नै थियो र आजको दिनमा हेरौँ त्यहाँको अवस्था कस्तो छ। र सानोतिनो मसिनो कामहरूमा चाहिँ अड्किरहेको छ यो प्रोजेक्ट र किन होला। र यति समयपछि बल्ल हामीले उता चाहिँ नागढुङ्गा चेकपोस्ट समीपको यो 200 मिटर क्षेत्रमा चाहिँ पिच हुन लागेको आज देख्यौँ बल्ल दृश्य। र यति साना मसिना कामहरू चाहिँ किन बाँकी राखेको होला ठेकदारले, त्यो पनि हामी जान्न चाहन्छौँ। र रङरोगनका कामहरू, रेन मार्किङका कामहरू किन अझै अघि बढाइएको छैन होला, त्यो पनि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ भन्दै अहिले हामी आएका छौँ सिम बजार धादिङमा। र यसरी त्यो नागढुङ्गा चेकपोस्ट समीपको 200 मिटरको क्षेत्र पिच भइसकेपछि अब जम्मा पिच हुनपर्ने सेक्सन भनेको लगभग लगभग 100 मिटर जस्तो बाँकी होला खत्री पौवाको पुलमा। र अब हामी यता हेरौँ, यता नौबिसेको पुलको अवस्था के छ। र यहाँ नौबिसे पुलमा पनि हेर्न सक्छौँ, यहाँ पनि पिच अझै भएको छैन, यद्यपि पुल समीप चाहिँ ढलान भएको रहेछ। र यो हिसाब गर्दा चाहिँ लगभग लगभग 100 मिटर कच्ची सेक्सन रहेछ भन्ने बुझ्नु पर्यो, होइन भने लगभग लगभग 100% नै यहाँ पिच भएर चाहिँ सम्पन्न भइसकेको अवस्था हो। र सो भन्दै र आजका लागि हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ, यहीँ नौबिसेमै। र नौबिसेको पुलको दृश्य हामी हेर्न सक्छौँ। यसरी यहाँ चाहिँ यो सडक छेउमा चाहिँ ढलान गरेको छ दुईतिरै र यसरी चाहिँ काम अघि बढाइएको छ। र भविष्यमा पनि अझै लेन मार्किङ नहुन्जेलसम्म चाहिँ हाम्रो अपडेट हामी कायम नै राखिराख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नौबिसे धादिङबाट।